Good morning class and welcome to the online teaching class. हामी लगातार रूपमा I have been teaching you the story मानिस कसरी जिउँछन् part 2 since a long days back. धेरै दिनदेखि म तिमीहरूलाई यो पाठ पढाइरहेको छु, किनभनेदेखि यो भाग 1 अनि भाग 2 भएकोले गर्दा धेरै लामो पनि छ। लामो मात्र नभएर यो फेरि एकदमै हामीलाई एउटा चेतना दिने, ज्ञान दिने, अर्थात् एउटा हामीलाई शिक्षा नै दिने यो एउटा कथा छ। यस कथामा हामीले माइकल, साइमन, मेट्रियोना तीनजना मेन क्यारेक्टर हुन्। These three people are the main characters of this story. र त्यसमा गौण रूपमा रहेको पात्रहरू धनी मानिस जो बडो रवाफसित बोलेको थियो, त्यसपछि फेरि उसैको नोकर, अनि फेरि एकजना आइमाई र दुईजना जम्ला नानीहरू। र त्यसरी त्यो ठुलो आइमाई र दुईजना जम्ला नानीहरू आएर जब जुत्ताको नापले त्यति बेला साइमनले अघि त्यो धनी मानिस अग्लो न अग्लो रवाफिलो मानिस आउँदाखेरि चाहिँ साइमन आफ्नै धुनमा मस्त थियो, कुनामा फर्केर कोसँग बात मारे जस्तो प्रकारले यता धनी मानिसको कुरा पनि नसुनिकन आफ्नै धुनमा थियो। त्यति बेला ऊ मुसुक्क हाँसेको थियो, किन हाँसी हाँस्यो। अनि आज फेरि यो आइमाई आएर जो दुईजना नानीहरू पनि थिए, जम्ला नानीहरू, मानव उसले पहिलाबाट चिनेको उसको गाउँकै जस्तो हेरेको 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 भयो ती दुई जम्ला नानीहरूलाई। त्यति बेला पनि ऊ हाँस्यो। जिन्दगीमा ऊ तीनपल्ट भयो हाँसेको। फर्स्ट मेट्रोनाले खाने दिँदाखेरि, सेकेन्ड त्यो धनी मानिस आएको बेला हाँसेको थियो, अनि अहिले एकजना यो स्वास्नी मानिस र यी स्वास्नी मानिस र दुईजना नानीहरू आएको बेलामा हाँस्यो। अनि यो तीनपल्ट हाँस्दाखेरि उसको अनुहार यति साह्रो उज्यालो भएको छ, यसरी टल्किरहेको छ कि साइमनले सोधे पनि तिमी तीनपल्ट किन हाँस्यौ? माइकल, यो त भनेर जाऊ, म तिमी कहाँबाट आएको, किन आएको म सोधी बस्दिनँ। तिमी साधारण मानिस होइन रहेछौ, असाधारण मानिस रहेछौ, दिव्य पुरुष जस्तो रहेछौ तिमी। मलाई त्यस्तो अनुभव भयो र तिमी सायद अब मेरो घरमा त्यत्रो लामो बस्नु पनि होला, तर यति चाहिँ बताएर जाऊ कि तिमी तीनपल्ट चाहिँ किन हाँसेको, यति चाहिँ भनेर जाऊ। माइकलले जवाब दियो, मदेखि प्रकाश निस्केको कारण के हो भने ईश्वरले मलाई मेरो दण्ड माफ गरिदिए। औ म तीनपल्ट हाँसेको हुँ भन्ने ईश्वरले मलाई तीन कुरा सिक्न पठाएको थियो, त्यो मैले सिकेर म हाँसेँ। अहिले यी नानीहरूलाई देखेर तेस्रो सत्य कुरो सिकेर म मुसुक्क हाँसेँ। र मलाई तपाईँले जो पहिला सोध्नु भएको थियो कसले यस्तो गर्यो, कसले लुट्यो, लुटपाट गर्यो भन्दाखेरि मैले त्यति बेला जवाब दिएको थिएँ, कसैले पनि लुटेको होइन, यो ईश्वरले मलाई दण्ड दिएको हुन्। अनि तीनपल्ट किन हाँसेँ म भन्दाखेरि ईश्वरले मलाई तीनटा कुरा चाहिँ सिक्न पठाएका थिए ईश्वरले। म वास्तवमा के थिएँ? स्वर्गदूत थिएँ, भगवानको मेसेन्जर, गड्स मेसेन्जर हुँ म, स्वर्गदूत हुँ। र तीन कुरा मलाई यहाँ सिक्न पठाएको थिएँ। यो पृथ्वीमा आएर मैले तीन कुरा सिकेँ। त्यो तीन कुरा सिक्दाखेरि चाहिँ म खुसीले हाँसेको। अनि अहिले नानीहरूलाई देखेर किन हाँसेँ भन्दाखेरि मैले तेस्रो सत्य कुरो सिकेँ र म मुसुक्क हाँसेँ। तीनटा सत्य कुरा सिकेको हुनाले म तीनपल्टै हाँसेँ। साइमनले भन्यो, ईश्वरले मलाई माफ दण्ड दिए किनभने मैले उनको आज्ञा पालन गरिनँ। ईश्वरले मलाई किन दण्ड दिएको भन्दाखेरि किनभने मैले ईश्वरको जुन चाहिँ आज्ञा थियो, अर्डर थियो, मैले त्यो पालन गरिनँ। म स्वर्गको देवदूत थिएँ, मेसेन्जर थिएँ। स्वर्गबाट आएको म एकजना स्वर्गदूत, देवताको दूत थिएँ, मेसेन्जर थिएँ, परीहरू जस्तै, एन्जल जस्तै। ईश्वरले मलाई एउटी आइमाईको आत्मा लिन पठाएका थिए। म पृथ्वीमा उडेर आएँ औ मैले देखेँ त्यो आइमाई एक्लै थिए, ऊ बिरामी थिए। उसले त्यस समय जम्ल्याहा नानीहरू पाएकी थिए। नानीहरू उसकै छेउछाउमा लडिरहेका थिए। बिचरी त्यो आइमाईले तिनीहरूलाई उचालेर छातीमा राख्न पनि सक्दिनथे। त्यस्तो अवस्थामा, अब सुत्केरीको अवस्थामा त्यस्तो मर्नु न बाँच्नुहुन्छ स्त्री जातिहरूलाई। उसले जब मलाई देखी ईश्वरले उनको आत्मा लिन मलाई पठाएको हुन् भन्ने बुझी। ऊ ग्वाँ ग्वाँ रोई अनि भनी, हे देवदूत, मेरा लोग्ने भर्खरै मरे, उनी रुखले किचिएर मरे। मेरा दिदी बहिनी आमा कोही छैनन्। मेरा टुहुरा नानीहरूलाई हेर्ने अब कोही छैन। मलाई नलैजाऊ, मलाई नानीहरूको पालन गर्न देऊ औ जब उनीहरू हिँड्ने डुल्ने हुन्छन् तब मेरा आत्मा लैजाऊ। आमा बाबु बिना नानीहरू बाँच्न सक्दैनन् भनेर त्यसरी बिन्ती गरेका थिएछन्। मैले उसको कुरा सुने। मैले एउटा नानी उसको छातीमा राखिदिएँ, अर्को उसको हातमा दिएँ औ म स्वर्गलोक फर्केँ। ईश्वरको सामु पुगेर मैले भने, मैले त्यो आइमाईको आत्मा ल्याउन सकिनँ, उसको लोग्ने रुखमुनि चिप्टिएर मरेछ औ जम्ल्या नानी पाएकी छ। र उसले भनी, मलाई नानीहरूको पालन गर्न देऊ औ उनीहरू जब हिँड्ने डुल्ने हुन्छन् तब मेरा आत्मा लैजाऊ। आमा बाबु बिना नानीहरू बाँच्न सक्दैनन्, यसरी मैले उसको आत्मा ल्याउन सकिनँ। यो सुनेर ईश्वरले भने, जा त्यस आइमाईको आत्मा लिएर आइज अनि तीनवटा सत्य कुरो पनि सिकेर आइज। यी तीन कुरा के हुन्? मानिसमा कुन तत्व हुन्छ, कुन कुरा मानिसको बसमा हुँदैन औ मानिस कसरी जिउँछन्? यी तीन सत्य कुरा सिकेर आइज। जब तैँले तीन सत्य कुरा सिक्छस् त फेरि स्वर्गलोकमा फर्केर आउन सक्छस्। म पृथ्वीमा फेरि उडेर आएँ। मैले उसको आत्मा लिएँ। नानीहरू उसको छातीदेखि लडे औ उसको शरीर ओछ्यानमा ढल्कियो। यसरी एउटा नानीको खुट्टा थिच्यो र त्यसको खुट्टा भाँचियो। उसको आत्मा लिएर म गाउँदेखि माथि उडेँ। ईश्वरलाई आत्मा दिन उड्दै थिएँ। एक्कासी हावा चल्न थाल्यो औ मेरा पखेटा झरेर भुइँमा खसे। उसको आत्मा आफै उडेर ईश्वर कहाँ पुग्यो औ म पृथ्वीमा खसे। यसरी पहिलोचोटि मैले उसको आत्मा लगेर गइनँ त्यस आइमाईको बिन्ती भाव सुनेर, र ईश्वरले मलाई दण्ड दिए, मेरा आज्ञालाई पालन गर्दैनस्। फेरि दोस्रोचोटि पठाउँदा दोस्रोचोटि मैले उसको आत्मा लिन कर लाग्यो र जसको आत्मा जस्तो मैले लगेर स्वर्गलोक जाँदै थिएँ, अचानक हावा चलेले गर्दाखेरि मेरो पखेटा भुइँमा खस्यो र यसरी म पृथ्वीमा खस्नु पर्यो भनेर यो कुरा अहिले साइमनको घरमा माइकलले यो कुराहरू भनिरहेको छ। आजलाई यहीँसम्म राख्नेछु। यो दुईटा गर्नेछौ तिमीहरूले। माइकल वास्तवमा को थियो? माइकल वास्तवमा स्वर्गको देवदूत थियो। उसले सिक्नुपर्ने तीन सत्यहरू के के थिए जो अहिले भने? मानिस कसरी जिउँछन्, मानिसमा कुन कुरोको कुन बसमा हुँदैन, मानिसमा कुन तत्त्व हुन्छ, यो तीनवटा कुरा सिक्नुको लागि चाहिँ ईश्वरले उनलाई दण्ड स्वरूप पृथ्वीमा पठाएका थिए। यो दुईटा प्रश्नको उत्तर लेखेर पठाउनेछु भन्दै आजलाई यो पाठ यहीँ समाप्त गरेँ। Thank you boys.